नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी कम्प्युटरको बारेमा पढ्न गइरहेछौँ। सो यो भिडियोमा चाहिँ हामी कम्प्युटरको कन्सेप्टहरू लिनेछौँ। The word computer was derived from the Latin word computare, which means to calculate. So computer word चाहिँ एउटा लेटिन वर्ड that is कम्प्युटारेबाट डेराइभ भएको छ र त्यो कम्प्युटारे वर्ड भनेको मिनिङ के हुन्छ भने टु क्यालकुलेट। सो जति बेला चाहिँ कम्प्युटर फर्स्ट टाइम डिस्कभर भएको थियो, त्यति बेला चाहिँ क्यालकुलेसनको लागि डिस्कभर भएको थियो। सो त्यहीको आधारमा यसको नाम राखेको थियो। तर आजभोलि चाहिँ हामी कम्प्युटरमा जे पनि गर्न सक्छौँ। हामीले गाना सुन्न सक्छौँ, मुभिजहरू हेर्न सक्छौँ, फाइल्सहरू एडिट गर्न सक्छौँ, प्रेजेन्टेसन बनाउन सक्छौँ इत्यादिहरू गर्न सक्छौँ। So the use and purpose of computer is not only limited to the calculation, it can be used in different fields for various purposes, such as withdrawing money from banks through ATM. So हामी एटिएमबाट पैसा निकाल्छौँ, त्यो पनि कम्प्युटरको हेल्पले हुन्छ। Making online shopping through credit card. So हामी अनलाइन सपिङबाट कुनै कुरा पर्चेस गर्छौँ र त्यसको पेमेन्ट चाहिँ हामी क्रेडिट कार्डबाट गर्छौँ, त्यो सबै चाहिँ कम्प्युटरको फङ्सन अन्तर्गत आउँछ। Accessing library books through internet. So हामीले चाहिँ कुनै ई बुक्सहरू एक्सेस गर्छौँ थ्रु इन्टरनेट एउटा कम्प्युटर डिभाइसबाट अथवा मोबाइल फोन्सहरूबाट, त्यो पनि चाहिँ कम्प्युटरको फङ्सन अन्तर्गत आउँछ। Making communication through internet of networking. So communication गर्न पनि चाहिँ हामी कम्प्युटरको युज गर्छौँ। सो कम्प्युटरको युज चाहिँ एउटा ब्रोड कुरा छ। Now what is computer? So कम्प्युटरको definition के छ भने computer is an electronic device. So computer चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस छ। इलेक्ट्रोनिक डिभाइस भनेको इलेक्ट्रिसिटीबाट चल्ने device which accepts raw data from the user. So कम्प्युटरले के गर्छ भने युजर्सहरूबाट एउटा र डाटा पहिला सुरुमा एक्सेप्ट गर्छ, that is लिन्छ। त्यसपछि त्यो डाटालाई के गर्छ भने processes the data according to the predefined sets of instructions. So त्यो डाटालाई चाहिँ प्रोसेस गर्छ। कम्प्युटरमा चाहिँ एउटा सिपियु भन्ने पार्ट हुन्छ, त्यो पार्टले चाहिँ कुनै पनि हामीले डाटा दिन्छौँ नि, त्यसलाई चाहिँ प्रोसेस गर्छ। सो पहिला चाहिँ डाटा लिन्छ हामीसँग, त्यो डाटालाई प्रोसेस गर्ने काम गर्छ र त्यसपछि के गर्छ फेरि त्यो युजरलाई आउटपुट दिन्छ एज एन इन्फर्मेसन र ती सबै कुरालाई स्टोर गर्ने काम पनि कसले गर्छ भने कम्प्युटरले गर्छ। सो के के गर्यो भने पहिला चाहिँ डाटा लिन्छ हामीसँग, त्यसपछि त्यो डाटालाई प्रोसेस गर्छ, प्रोसेस गरेपछि एउटा मिनिङफुल इन्फर्मेसन हामीलाई दिन्छ एज एन आउटपुट र ती सबै प्रोसेसलाई स्टोर गर्ने काम गर्छ कम्प्युटरमा। Computer is considered as one of the greatest scientific achievement of 20th century. So 20th सेन्चुरीको सबैभन्दा ग्रेटेस्ट साइन्टिफिक एचिभमेन्ट भनेर केलाई मानिन्छ भने कम्प्युटरको आविष्कारलाई मानिन्छ। It is used in different fields such as withdrawing money from banks through ATM, online shopping by credit cards and for the communication. So यी सबै चाहिँ कम्प्युटरको डिफ्रेन्ट फङ्सन्स अथवा युजहरू भयो। नाउ अब हामी चाहिँ कम्प्युटरमा चाहिँ डिफ्रेन्ट टर्म्सहरू युज भइरहन्छ, ती टर्म्सहरूको बारेमा चाहिँ ब्रिफली जान्न गइरहेछौँ। सो फर्स्टमा चाहिँ data. Any symbols or unprocessed mean or raw facts need to be produced to produce meaningful result is called data. So कुनै पनि अनप्रोसेस्ड इन्फर्मेसन जुन हामी डिफ्रेन्ट सोर्सहरूबाट कलेक्ट गर्छौँ, जसले चाहिँ एउटा मिनिङफुल इन्फर्मेसन दिइरहेको हुँदैन नि, त्यसलाई चाहिँ डेटा भनिन्छ। अब जस्तै कि फर इक्जाम्पल हामीसँग यहाँ डिफ्रेन्ट वर्ड्सहरू छ, जस्तै कि यहाँ छ Aditi, 12, girl, class 8 etcetera. So यसले चाहिँ एउटा मिनिङफुल इन्फर्मेसन दिइरहेको छैन। अब यहाँबाट जुन पनि मिनिङ बनाउन सक्छ, जस्तै कि Aditi is 12 years old अथवा Aditi studies in class 12। So यहाँबाट जे पनि मिनिङ बनाउन सक्छ, यसले चाहिँ आफ्नो मिनिङ दिइरहेको छैन। हो यस्तो डेटाहरूलाई, हो यस्तो वर्ड्सहरूलाई अथवा सिम्बल्सहरूलाई, फ्याक्ट्सहरूलाई चाहिँ डेटा भनिन्छ। No proper meaning is given by this data without processing. So यस्तो डेटाहरूबाट चाहिँ एउटा कुनै पनि मिनिङ दिँदैन, कुनै पनि प्रपर मिनिङ दिँदैन बिना प्रोसेसिङको। Various sources are used to collect the data. So हामी डेटा डिफ्रेन्ट सोर्सेसहरूबाट कलेक्ट गर्छौँ। त्यसपछि आउँछ हाम्रो information. So information is any meaningful data obtained after processing. So कुनै पनि अनप्रोसेस्ड डेटालाई प्रोसेस गरेर जुन चाहिँ मिनिङफुल इन्फर्मेसन बनाइन्छ नि, त्यसलाई चाहिँ इन्फर्मेसन भनिन्छ। So information is a meaningful data. जस्तै कि हामीले इक्जाम्पल अघि ल्याएको थियौँ नि, अदिति थियो, 12 इयर्स थियो, क्लास 8 थियो, त्यसले चाहिँ मिनिङ दिइरहेको थिएन। अब ती सबैलाई जोडेर प्रोसेस गरेर चाहिँ एउटा हामीलाई इन्फर्मेसन आयो, मिनिङफुल इन्फर्मेसन आयो, जस्तै कि Aditi is a 12 years old girl and reads in class 8. So यसले चाहिँ एउटा मिनिङफुल इन्फर्मेसन दिइरहेछ। It is processed form of data and gives complete meaning and use for scientific purpose. So information भनेको चाहिँ के हुन्छ भने डेटाको प्रोसेस्ड फर्म हुन्छ र यसले चाहिँ एउटा कम्प्लिट मिनिङ दिन्छ र यसको युजेस डिफ्रेन्ट साइन्टिफिक पर्पसहरूको लागि हुन्छ। त्यसपछि आउँछ हाम्रो data processing. So data processing is the process which converts data into meaningful information with the help of software. So कुनै पनि र डेटालाई एउटा मिनिङफुल इन्फर्मेसनमा कन्भर्ट गरिन्छ नि, त्यहाँनिर एउटा प्रोसेस हुन्छ, सफ्टवेयरको हेल्पले हुन्छ। त्यो प्रोसेसलाई चाहिँ डेटा प्रोसेसिङ भनिन्छ। त्यसपछि अर्को आउँछ हाम्रो प्रोग्राम। सो प्रोग्राम भनेको चाहिँ के हुन्छ भने it is a collection of instructions. So program instructs computer to perform particular operation through a collection of sequenced set of codes. So program भनेको चाहिँ के हुन्छ भने एउटा इन्स्ट्रक्सन्सहरूको कलेक्सन हुन्छ जसले चाहिँ कम्प्युटरलाई टास्कहरू कसरी पर्फर्म गर्ने एउटा सिक्वेन्स म्यानरमा भन्छ। सो प्रोग्राम भनेको के भयो भने a program is a collection of sequenced set of codes which instruct the computer to perform particular operation. So program भनेको चाहिँ के भयो भने यो चाहिँ इन्स्ट्रक्सन्सहरूको कलेक्सन हुन्छ जसले चाहिँ कम्प्युटरलाई इन्स्ट्रक्ट गर्छ एउटा कुनै पनि पार्टिकुलर अपरेसन गर्नको लागि। So programming language are used to design the computer program. Computer प्रोग्रामलाई design गर्न चाहिँ जुन ल्याङ्ग्वेज युज हुन्छ त्यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनिन्छ। डिफ्रेन्ट खालको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू पनि हुन्छ, त्यो चाहिँ हामी प्रोग्रामिङ पढ्ने बेलामा चाहिँ डिटेलमै पढ्नेछौँ। त्यसपछि आउँछ हाम्रो हार्डवेयर। सो हार्डवेयर भनेको चाहिँ के हुन्छ भने त्यस्तो अब्जेक्ट्स जसलाई चाहिँ हामी हेर्न सक्छौँ, टच गर्न सक्छौँ, फिल गर्न सक्छौँ, त्यस्ता सबस्ट्यान्सेसहरूलाई चाहिँ हार्डवेयर भनिन्छ। So all those physical or tangible parts of computer which can be touched and felt are known as hardware. इक्जाम्पलको लागि चाहिँ हामी किबोर्डलाई लिन सक्छौँ अथवा माउसलाई लिन सक्छौँ, CPU that is central processing unit, hard disk हुनसक्छ, स्क्यानर प्रिन्टरहरू हुनसक्छ, युपिएस हुनसक्छ, स्पिकर हुनसक्छ, प्रिन्टर हुनसक्छ। सो सबै चाहिँ हार्डवेयर अन्तर्गत आउँछ। त्यसपछि आउँछ हाम्रो सफ्टवेयर। सो सफ्टवेयर भनेको चाहिँ के हुन्छ भने set of programs which make computer work is known as software. So software भनेको चाहिँ के हुन्छ भने कलेक्सन्स अफ प्रोग्राम। हामीले प्रोग्राममा चाहिँ के पढेको थियौँ भने कलेक्सन्स अफ इन्स्ट्रक्सन्स भनेको चाहिँ प्रोग्राम हुन्छ भने अब ती सबै प्रोग्राम्सहरूको कलेक्सनलाई चाहिँ सफ्टवेयर भनिन्छ, जसले चाहिँ कम्प्युटरलाई आफ्नो टास्कहरू, वर्कहरू पर्फर्म गर्न हेल्प गर्छ। जस्तै कि इक्जाम्पलको लागि चाहिँ एमएस वर्ड हुनसक्छ, एमएस एडोब, फोटोसप। जस्तै कि इक्जाम्पलको लागि हामी लिन सक्छौँ एमएस वर्डलाई लिन सक्छौँ, एडोब फोटोसप, विन्डोज 8 अथवा 10, 11। सो ती सबै चाहिँ सफ्टवेयर अन्तर्गत आउँछ। त्यसपछि अर्को टर्म छ यहाँ फर्मवेयर। सो फर्मवेयर भनेको चाहिँ के हुन्छ भने यो चाहिँ हार्डवेयर र सफ्टवेयरको चाहिँ मिक्सचरलाई चाहिँ फर्मवेयर भनिन्छ र यसको इन्स्ट्रक्सन्सहरू चाहिँ रोममा पर्मानेन्ट हुन्छ। So firmware is a microcode or program that is embedded into the memory of the hardware devices to help them operate. So firmware भनेको चाहिँ के हुने भयो भने it is a microcode or program जुन चाहिँ हार्डवेयरको मेमोरीमा इम्बेडेड हुन्छ, पर्मानेन्टली इम्बेडेड हुन्छ त्यसको पर्फर्मेन्स गराउनको लागि। It enables hardwares like cameras, mobile phones, network cards, optical drives, printers, router, scanner and television remote to function smoothly. So त्यस्तो हार्डवेयर्सहरूलाई आफ्नो फङ्सन राम्ररी पर्फर्म गर्नको लागि, स्मुथली पर्फर्म गर्नको लागि चाहिँ यिनीहरूको युज हुन्छ। यिनीहरू मेमोरीमा स्टोर हुन्छ। त्यसपछि आउँछ हाम्रो liveware. So in computer field the associated persons, user or operator is known as liveware. So computer फिल्डमा लाइभवेयर कसलाई भनिन्छ भने जुन चाहिँ कम्प्युटर फिल्डमा कम्प्युटरमा काम गर्छ, जस्तै कि त्यो सफ्टवेयर इन्जिनियर हुनसक्छ, हार्डवेयर इन्जिनियर हुनसक्छ, ती सबैलाई चाहिँ लाइभवेयर्स भनिन्छ। Example of liveware include software engineer, hardware engineer, managers, network engineer, data entry operator and etcetera. So यी चाहिँ भयो लाइभवेयरको बारेमा।